यसैको आधारबाट अब बच्चाहरूलाई पढाउनुदेखि लिएर बस्ने रुमको भाडादेखि तिरेर अनि यहाँको भाडा अनि हरेक लागेका खर्चहरूलाई अब दैनिकी खर्चहरूलाई अब समेट्नु पर्दाखेरि अलिकता ठिकै ठिकै सामान्य गुजारा चल्दैछ हजुर।
कति वर्ष भयो तपाईँले यहाँ यो अगाडि खोल्नु भएको?
यो खोलेको त 3 वर्ष भयो। त्यसभन्दा अगाडि त म बरु मेरो स्वास्थ्य अलिक ठिक थियो, म कला क्षेत्रतिर थिएँ। अनि कला क्षेत्रमा लाग्दाखेरि अलिकता अभिनय डान्स सुरु गर्दाखेरि जुन ढाडमा नसा चापिएर अनि मलाई एक्कासी अपरेसन गर्नुपऱ्यो। अपरेसन गरिसकेपछि अब कसरी बाँचेर बचाउ अभियान त गर्नै पर्ने भयो होइन, आफू पनि बाँच्नु पऱ्यो, भएको परिवारलाई पनि बचाउनु पऱ्यो। अनि त्यसपछि अब अपरेसन गरिसकेपछि लगत्तै अब 2-3 वर्ष रेस्ट गरेर अनि केही न केही त गर्नु पऱ्यो नि भनेर अनि यहाँ अहिले खोलेको हो। 3 वर्ष भयो खोलेको।
पहिला भनेपछि अभिनयतिर हुनुहुन्थ्यो तपाईँ?
पहिला म कलाकार थिएँ हजुर। म 2048 सालमा गुल्मीदेखि काठमाडौँ छिरे हो। त्यहाँबाट आउने जाने क्रम भइसक्दाखेरि 2058 सालदेखिबाट म काठमाडौँ बसेको हो, कोठा लिएर। अनि कला क्षेत्रमै लागेँ। हामी सानो कद भएका व्यक्तिहरूको अलिकति नसाको समस्या हुँदो रहेछ शरीरमा, अनि नृत्य गर्ने क्रममा ढाडमा नसा चापिया भएर अपरेसन गर्नु पर्यो। त्यसपछिका दिनहरू अलिकति कठिनाइ तरिकाले चाहिँ बित्दै गयो।
हाम्रो भाउजू पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ।
हजुर नमस्ते।
आफ्नो परिचय दिनुहोस् न, नाम भन्नुहोस्। अनि
मेरो नाम रूपा कार्की हो।
रूपा कार्की हो। हाम्रो बिहे भएपछि कति वर्ष भयो दाजु?
हामी 58 सालमा बिहा भयो, 58 59 60 भनेपछि लगभग 15-16 वर्षै भनौँ न।
दुईजना नानीहरू छन् होइन? दुईजना नानीहरूको स्वास्थ्य स्थिति कस्तो छ?
यिनीहरूको स्वास्थ्य स्थिति भन्नाले अब वंशानुक्रम भनौँ या अब हाम्रै अब सानो कद हुन गयो। हामी अब होचा पुड्का व्यक्ति भएको हुनाले हाम्रो कद पनि सानो होइन, त्यही अनुसारले मेरै वंशमा परे हुनाले बच्चाहरूको पनि अब सामान्य सानै जो हुने भयो शरीर बनावट।
उनीहरू अब जुन त्यो गर्भमा आएपछि डक्टरलाई चेक गराउनु भएको थियो के हुन्छ कसो हुन्छ भनेर, अब भाउजू त ठिक हुनुहुन्छ होइन, डक्टरलाई केही चेक गराउनु भएको थियो त्यो टाइममा?
तर यो चेकअप गर्ने क्रममा कस्तो हुँदैन भने यो गर्भभित्र थाहा हुँदो रहेनछ।
ए
जन्मिसकेपछि फेरि अब बरु जन्मिसकेपछि थाहा हुँदो रहेछ। किन भन्दा यो हाम्रो शरीर बनावटमा यो कम्मरदेखि यो माथि उपल्लो भाग लामो हुने होइन, हात र खुट्टा छोटा हुने, अनि यिनीहरूको भागहरू यिनी भागहरू अलिक सानो हुने र टाउको आकार ठुलो, यस्तै यस्तै बनावटले गर्दा अलिकति ठुलो हुन्छ या हामी जस्तै रहन्छ भन्ने कुरा त्यति बेला जन्मिसकेपछि थाहा हुँदो रहेछ।
हजुर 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 हजुर।
तर पछि पहिल्यै अब गर्भमा अब परीक्षण गर्ने बेला थाहा नहुँदो रहेछ।
नेपालमा धेरै नै छन् होइन होचा पुड्काहरू, सङ्घ पनि छ, सङ्घमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
सङ्घमा अब त उही 60 सालदेखि छु।
है, अब सङ्घबाट को अब तपाईँ कलाकारिता त छोडिहाल्नुभयो होइन, सङ्घबाट प्रोग्रामतिर यताउता हुन्थ्यो होला, केही सहयोगहरू सङ्घहरूबाट केही भएको छ तपाईँहरूलाई?
हजुर। होइन, यस्तो छ हजुर, हाम्रो सङ्घ पनि अब सामान्य हिसाबले हामीले चलाउँदै गइरहेका छौँ। अहिलेसम्म कुनै राज्यको अथवा बाहिरबाट आउने दातृ संस्थाहरूको होइन यताउता केही पनि भइसकेको छैन। अब एक त हामी होचा पुड्का कद, हामी सानो कद भएका व्यक्तिहरू समेटिन पनि सकिएको छैन र राज्यले पनि जनसङ्ख्याको आधारमा कति छ त होचा पुड्काहरू यो नेपालमा भनेर आँकडा पनि छुट्याइदिएको छैन होइन, र हामीले पनि छुट्याउन सकेका छैनौँ, किन भन्दा हामीसँग बजेट पनि छैन। र अहिलेसम्म राज्यले अब तिमीहरूले केही गरी खाऊ अथवा तिमीहरूको एउटा संस्था बलियो बनाऊ अथवा संस्थाबाट तिमीहरूले जीवन निर्वाह गर भनेर कुनै पनि बजेट नदिएको हुनाले आफू आफै दुःख सुख गरेर आफै आफै रोजीरोटीहरू चलाइरहेका छन्। अब घर छोडेर उपत्यकामा अथवा राजधानीमा छिरेकाले त दुःख सुखले आफै आफैले अब कठिनाइ तरिकाले अब जीविका चलाएका छन्। र जुन गाउँघरमा छन् उनीहरूको त अब हालत बेहालतै छ भनौँ न, किनभने त्यो त छुट्टै छ उनीहरूको कथा व्यथा।
त्यही त,
अनि तर अहिलेसम्म राज्यले अहिलेसम्म केही गर्न सकेको छैन, किन भन्दा हामी अग्ला व्यक्तिको बिचमा हराएका व्यक्ति परेर हो कि होचो भएर होइन, र हाम्रो एउटा सिंह माग र आवाज पुग्न नसकेर हो कि, त्यही भएर अहिलेसम्म हामी जति पनि छौँ नेपालमा यकिन गर्न सकिएको छैन कि कति छौँ। अब कुनै जिल्लामा एकदम बाक्लो किसिमले छन्, कुनै जिल्लामा पातलो किसिमले छन्, सबै समेटेर एकबद्ध हुनलाई अलिकति अब अभियान हाम्रो संस्थाबाट त चाल्दैछौँ अबका दिनमा होइन। र अहिलेसम्म खासै अब संस्थालाई यत्तिकै यत्तिकै अब गुजारा चलाउँदै गएका छौँ। सरकारले गरेको छैन भन्नाले अब महिला तथा बालबालिका मन्त्रालयले वर्षमा 2000 यो तालिम केही अब त्यहाँ होचा कद भएका होचा पुड्काहरूलाई यसो तालिम दिलाएर उनीहरूलाई सिपमूलक तालिममा केही उ गराउने भनेर त दिन्छ होइन, 2 लाख रुपियाँ। त्यो 2 लाखले त हेर्नु अब 2 महिना 1.5 महिना पनि तालिम दिन पुग्दैन। नपुगेपछि उनीहरूले पुरा तालिम गर्न पाउँदैनन्। तालिम पुरा नभएपछि फेरि अब कसरी अब त्यो उसमा काममा उनीहरू निर्भर रहन सक्दैनन्। त्यसैले खासै अब सबैको जीविका दुःखै दुःखैले बित्या भएको हुनाले अहिलेसम्म राज्यबाट केही हुन सकेको छैन। हेरौँ अब भविष्यमा के हुन्छ।
यदि हालखबर नेपाल त्यो राज्यको निकायले हेर्नु भएको छ भने तपाईँको आवाज हामीले उठाइदिएका छौँ होइन, के सपोर्ट हुन्छ भने गर्नुपर्ने हुन्छ। किनकि मान्छेको खर्च भनेको सबैको उयो हो, बच्चा पढाउने, खानपिन, बसाइमा सकिने हो, सबैजनाको होचो कद हुनेको पनि ठुलो कद हुनेको पनि उयो हो होइन। तर होचो कद हुनेलाई अलिकति काम गर्नलाई अलिकति अप्ठ्यारो हुने भएको कारणले सरकार पक्षबाट चाहिँ नि केही सहयोग हुनुपर्छ भन्ने चाहिँ नि मैले सोचेको छु होइन। त्यही भएर अहिलेसम्म भएको रहेन रहेछ, होस् भन्ने चाहिँ नि मैले सरकारहरूलाई भन्न पहल गरौँ, कहाँ के कसो सकिन्छ त्यो कुराको लागि म पनि पहल गरिदिइहाल्छु होइन। अब अलिकति रमाइलो प्रसङ्गतिर लागौँ। दाजुको बिहे चाहिँ नि कसरी भयो खास?
हाम्रो बिहे कस्तो भन्दा मेरो घरदेखि अब झन्डै 45 मिनट जतिको फरकमा अब उनको घर थियो होइन, माइती घर। अनि उनी पढ्न आउनुपर्ने हाम्रो गाउँको स्कुलमा र आउने क्रममा अब मैले पनि अब त्यति बेला कस्तो भन्दा काठमाडौँबाट म घर गएको बेला, काठमाडौँ घर गएको बेलामा अब यहाँ त्यति काम नपाइने, त्यति बेला पाइन्थेन। खालि अब आयो दुई चार समय हेऱ्यो यताउता गऱ्यो, केही कार्यक्रम भयो गऱ्यो, अनि कहाँ रहने कहाँ बस्ने थाहा नहुने। त्यसपछि म घर फर्कने क्रममा अनि उनीसँग कस्तो भयो भन्दा मेरो छुट्टै कथा कस्तो, मेरो साथीहरू अब कतिपय साथीहरूले कस्तो भन्नुहुन्थ्यो भने ओहो रमाइलो गर्नुपर्छ, दलबहादुर हाँस्नुपर्छ, बोल्नुपर्छ, सबैसँग रमाइलो गर्दै हिँड्नुपर्छ भन्ने हुनुहुन्थ्यो होइन।
हजुर।
कोही साथीहरूले कस्तो भन्ने अब अलि शरीरमा तागत र अनि गालामा रगत छन् त साथीहरू क्या हाँसेर बोलेर हिँड्ने, अब भोलि होइन अब अलिकता बुढेसकालको समय आउला अनि आफ्नो सहारा केही चाहिएला, अब एउटा घरबार त गर्नुपर्छ दलबहादुर भनेर मेरो अब आत्मीय साथीहरूले सल्लाह दिएको हुनाले म अलिकति सोचेर हेर्दाखेरि म अलिकति अगाडि चाहिँ गइसकेको छु, अब मैले त केही न केही एउटा केही न केही गर्नुपर्छ भनेर एउटा जीवनसाथी त खोज्नै पऱ्यो भनेर खोज्ने क्रममा अब लेखाएर रहेछ भगवान्को साथले होइन। अनि उहाँ उनकोसँग मेरो भेट भयो उहीँ गाउँमा। उनी हाम्रो गाउँको स्कुलमा पढ्थिन्। त्यहाँबाट अब बोल्दै बोल्दै जाँदा, जिस्काउँदै जिस्काउँदै जाँदा, हाँस्दै बोल्दै जाँदाखेरि अनि उनीसँग हल्का माया बस्दै गयो। त्यसपछि माया बस्ने क्रममा अब मेरो मायालाई नै उनले बिस्तारै स्वीकार्दै गइन् होइन। स्वीकार्दै गएपछि उनले त्यहाँबाट मैले फेरि एक दिन राखेँ कुरो, अब कतिसम्म बोल्ने हाँस्ने गर्ने हो र, अब एउटै जिन्दगी एउटै गोरेटो गरौँ होइन, दुःख सुख सँगै बाँडौँला हिँडौँ भनेर मैले उनलाई भने। अलिकति सोच्नुपर्छ, अहिले नहतारिनुहोस् भन्दै थिइन् उनले। के थाहा अब के अरे हुर्केको चरालाई त के त उडेर जाला के अर्काले छोपेर लैजाला होइन। म फेरि हेरा हेरा भयो कि अरे ल हुन्न भयो हुन्न भयो ल जाऊ भयो भनेर मैले अलिकति धेरै चाहिँ प्रेस गरेँ। प्रेस गर्ने क्रममा उनले पनि स्वीकारिन् अनि त्यही अनुसारले बिहा भएको हाम्रो।
भनेपछि प्रस्ताव स्वीकार सजिलैले स्वीकार्नुभयो?
सजिलो भन्नाले अलि झट्टै सजिलो त भएन, त बोल्दै बोल्दै हाँदै हाँदै जाने क्रममा मेरो मायाले जित्यो होला सायद।
तपाईँलाई उहाँले प्रस्ताव गर्दाखेरि कस्तो लागेको थियो?
म त सानै थिएँ तर ठिकै लाग्यो।
अनि जुन बेला अब प्रेम त भइहाल्यो, प्रेम भएपछि बिहेको लागि अगाडि कुरा गर्दाखेरि घरमा चाहिँ नि कसरी चाहिँ मेरो छ बिहे गर्ने के कसो कुरा कसरी भयो?
घरमा कुरो चाहिँ उहाँले नै राखिदिनु भएको,
घरबाट मान्नुभयो?
मान्नु।
अनि अब दुईजनाको हाइट मिल्दैन के कसो भने घरबाट बाधाहरू तपाईँको घरबाट केही आएन?
बुवाले चाहिँ मान्नुभयो, बुवा दिदीहरूले अनि मम्मीले चाहिँ त्यति मान्नु भएन।
अहिले गइरहनुहुन्छ। तपाईँको माइती चाहिँ कता हो खास?
माइती गुल्मी हो,
गुल्मी उतै हो? ए
यही तलमाथि नै पर्छ, नजिक नजिक नै हो।
नजिक, त्यही त 35 मिनटको बाटो हो होइन? भने घरबाट सजिलै मान्नुभयो, त्यस्तो अप्ठ्यारो केही दिनु भएन जुन?
त्यस्तो खासै अप्ठ्यारो भएन।
खास यस्तो खास कस्तो भयो भन्दा यो कुरो फेरि उहाँको बुवा र हामी फेरि धेरै जस्तो सँगै बस्ने, नास्ता पानी सँगै गर्ने होइन, रमाइलो गर्ने, हाँस्ने बोल्ने के अरे।
अँ अँ
अब म फेरि काठमाडौँबाट आउने जाने आउने जाने क्रम भइरहने भनेपछि एक दिन कस्तो भयो भने खाने खाएर बस्ने, अब गाउँमा खसी काटेको थिएँ होइन।
अँ
खसी काटेपछि हाम्रो भित्र्यासहरूलाई अब बनाउने आइटम बनाएपछि हल्का यसो लिने होइन, बस्ने रमाइलो गर्ने खालको एउटा माहौल थियो।
अँ अँ
माहौल बस्ने क्रममा म पनि त्यहाँ अब ल दलबहादुर पनि आएर रहेछन्, दलबहादुरलाई राखौँ रमाइलो गर्नुपर्छ आज भनेर त्यहीँ बस्ने क्रममा अब ठट्टै ठट्टामा कस्तो।
अनि अरू अरू अब खाँदै खाँदै गए, रमाइलोको आफ्नै गफमा लागे। उहाँ उनको बुवा र म फेरि अर्कै मोडमा कस्तो गफ निकालियो निकालियो कि त्यहाँबाट उहाँले त्यही बेला उहाँले के भन्नु भने, अरे तिमी यस्तो बोल्ने हाँस्ने मान्छे, तिमी त्यो हुबी खुबी छ होइन, अब एउटा बिहा गरे भएन र भने कतिसँग एक्लै एक्लै हिँड्नेहरू जिन्दगीमा भन्ने भनेर उहाँले राख्नु कुरो।
तपाईँले मौका छोड्नुभयो त्यही बेला।
मैले के भने अब म जस्तो मान्छेलाई कसले देला र होइन, अब बोल्ने हाँस्ने त हजारौँ भेटिन्छन्, जुग जानी भेटिन्नन् होइन, अब खै कसले माया गर्ला र हजुर भने मैले, ए हुन्छ मात्रै भन्नु न, मैले छोरी फ्याट्टै दिइहाल्छु भनेर बुवाले म फ्याट्टै म दिइहाल्छु भन्नु उहाँले होइन।
ए ठ्याक खोजे जस्तै भएछ ठ्याक्कै।
दिएपछि फेरि मैले फेरि उनीसँग पहिलेदेखि कन्ट्याक्ट हाम्रो बोल्ने हाँस्ने चलिरहेको थियो। भनेपछि बुवा अब घरबाट पनि अलिकति सपोर्ट आइसकेपछि त हेर रूपा अब तिमी चिन्ता नगर, बाबासँग मैले कुरो राखिसकेँ, बुवाले चाहिँ दिइसक्नु, अब तिमी पनि चिन्ता नगर, म त ढुक्कै भएँ, अब तिम्रो हाम्रो अब जिन्दगीको सुरुवात हुने भयो सँगै भनेर मैले त्यही कुरा राखेँ।
भनेपछि ससुराबाले केटो सजन छ राम्रो छ भनेर जे भए पनि स्वीकारे।
स्वीकार्नुभयो। तर कस्तो भयो भने आमाले भने अलिकति मान्नु भएन, किन भन्दा अब त्यो अब सबैतिर होचापुटका व्यक्तिहरू देखेको भएर सबैतिरबाट अब उनीहरूले पनि घरबार गरेका छन्, बिहा गरेका छन्, अब श्रीमती पालेका छन् होइन, अब बच्चाहरू छन्, अब आफ्नो घरजम चलाएछन् भन्ने देखेको भए उहाँले पनि अब होइन उहाँले पनि लानुभएछ, मेरो छोरी ठिकै छ पाल्नुहुन्छ भन्ने हुन्थ्यो होला सायद। अब कहीँ पनि नभएको कुरा मैले लैदिँदाखेरि त अब सानो मान्छेले लग्यो भनेपछि त ल अरू ज्वाइँहरू ठुल्ठुला हुनुहुन्छ, अब ऊ सानो ज्वाइँ फेरि अब ज्वाइँको अग्ला अग्ला ज्वाइँको बिचमा फेरि सानो ज्वाइँ कता हराउनु नि कि होइन, अरूले देखेर त्यो सानो ज्वाइँलाई खिल्ली गर्ने नि कि महिलासम्म त अड लाग्यो यताउता भन्ने खालको कुराहरू गर्नुभयो होइन। त्यसपछि दिदीहरूले पनि एउटै दिदीले अलिकता अन्त कहीँ देखेको थिइनँ र अब भइ नछडेदेखि त बिहा गरिस् होइन भन्ने खालको कुराहरू पनि गर्नुभयो। तर के भन्दा अब उहाँको सानो उमेर थियो,
उहाँको सानै उमेर थियो नि त। उमेर डिफ्रेन्स चाहिँ कति दुईजनाको?
झन्डै 17-18 वर्ष छ।
ओहो, निकै पो त रहेछ है।
म त त्यही त भने, मैले भने म त अब यो क्षेत्रमा अगाडि बढिसकेँ। अगाडि बढ्ने क्रममा कस्तो भयो भने त्यही साथीहरूले अलिकति साथीहरूले त्यति पनि नसम्झाइदिए अझै पनि सिङ्गल जिन्दगी जान्थ्यो सायद। अनि फर्केर हेर्दाखेरि म त अलि अगाडि गइसकेको छु, अब रहेको बाँकी जीवनलाई त अलिकति साथी जीवनसाथी बनाउनु पऱ्यो भनेर त्यहाँ फर्काउँदाखेरि मेरो अलिकति हाम्रो उसमा एजमा फरक छ।
अब अनि अर्को एउटा कुरा गरौँ, हजुरको जुन घरमा बुवा आमा हुनुहुन्छ, बुवा आमाको पनि हाइट कमै छ कि
नै हाम्रो कस्तो भन्दा सोद्धा खोज्दा अब आफ्नै पुर्खौलीमा त्यही त आफ्नै पुस्तामा अब आफ्नो आफ्नै पुर्खौली अथवा मामली पुर्खौली होइन, अब आफन्तहरूमा सोद्धा खोज्दा अहिलेसम्म 7 पुस्ताबाट तल कोही पनि हुनुहुन्न अरे होइन।
3 पुस्ता कि 4 पुस्ता हुन्छ के हो कसो भन्छन् त?
कताबाट फ्याट्टै म आएँ, म आएपछि फेरि नानीहरू पनि भइहाल्यो।
तपाईँको परिवार तपाईँ मात्रै हो, दाजु भाइ दिदीबहिनी कोही पनि छैन?
म मात्रै हामी दुई दाजुभाइ एक बहिनी हो। अब बुवा मम्मी पनि अग्लो, दाइ बहिनी पनि अग्लो, म मात्रै यस्तो। तर अब भाग्यवश कस्तो भन्दा म मम्मी र बुवा त हुनुहुन्न अहिले, अनि एउटा दाइ र एउटा बहिनी हुनुहुन्छ।
ए
अब हामी छौँ सँगै भनौँ अहिलेसम्म। अब तर जे होस् कदमा म मात्रै सानो हो।
त्यो आफ्नो भाग्यको कुरा हो, जे भयो भगवान्ले जे गरेर पठायो त्यसलाई स्वीकार्नु परि नै हाल्छ होइन।
पऱ्यो पऱ्यो हजुर हजुर, त्यही सोच्नु पऱ्यो।
अब हालखबर नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ नि तपाईँ आफ्नो बच्चाहरूको लागि पढाइको लागि केहीको लागि केही सहयोग गर्न चाहनुहुन्छ?
सहयोग भन्दा आफ्नो आफ्नो परिस्थितिमा त हामी जनतन त गुजारा चलाइरहेको छ होइन, एउटा सानो यो पसलले गर्दा। अब तर के भन्दा मेरो सपना भनेको आफू त अब धेरै केही गर्न सकिएन, बिमारी भइयो होइन। बिमारी भएपछि हल्का अलिकता अलि स्वास्थ्यमा ठिक भएको कारणले अलिकता सुधार भएको हुनाले यो रोजीरोटी मात्रै चलाउने एउटा काम भइरहेछ। मेरो सपना त के थियो भने यो छोरीहरूलाई ठुलो बनाउला, डक्टर बनाउला अथवा ठुलै एउटा पदको एउटा जागिरी बनाउला, एउटा आफ्नो जिन्दगी सानो सानो कद भएका छोरी भए पनि होइन, त्यही त भनौँ न एउटा कद सानो भए पनि यिनीहरूको उचाइमा शिक्षाको उचाइ शिक्षाको उचाइ ठुलो भयो भने आरामसँग आफ्नो जिन्दगी त गुजार्थ्यो होला भन्ने सोचले यिनीहरू अलिकता राम्रो पढ्दै पर, एउटा पढ्ने माहौल कतिवटा जुट्दै पर र यिनलाई अलिकता राम्रोसँग शिक्षा आर्जन गराइदिन सक्न पाए मेरो त्यही नै एउटा धोको हो।
कसले त केही फरक पर्दैन, मान्छेको शिक्षाको चाहिँ हुनुपर्छ जरुरी।
हेर्नुहोस् होइन, अब धेरै पढाउन पनि अब पैसा छैन, अब पढाउनलाई कसरी होला भने एउटा त्यतैपट्टिको एउटा सोच हो मेरो। कसैबाट त्यहाँ राहत सहयोग कतिवटा माया यता जुटेदेखि धेरै नै अब धन्य लाभ हुन्थ्यो, पुण्य लाभ हुन्थ्यो, के गर्ने हजुर त्यस्तै हो।
हजुर के भन्न चाहनुहुन्छ सहयोगको लागि, आफ्नो छोरीहरूको पढाइको लागि?
नानीहरूलाई पढाउन चाहिँ गाह्रै छ, होटेलबाट अब चिया बेचेर त पुग्दैन।
कोठा भाडा, यहाँको भाडा, यताउता नानीहरूको स्कुलको धेरै गाह्रो छ। अलिकति सहयोग गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छु।
उहाँहरूले आफ्नो सहयोग पनि माग्नु भएको छ। उहाँहरूलाई हेरेर बस्ने दर्शकहरूले केही सहयोग गर्न चाहनुहुन्छ भने सानो नानीहरूको पढाइको लागि, उच्च शिक्षाको लागि केही गर्न सक्नुहुन्छ भने उहाँको बैङ्क एकाउन्ट नम्बर र उहाँको नम्बर मैले तल राखिदिएको छु, हेर्नुहोला, सहयोग गर्न सक्नुहुन्छ। र अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
यसरी आज हालखबर टिभी, हालखबर नेपालबाट बोल्ने अवसर दिनुभएकोमा सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद छ।
हल्का
हामी तपाईँहरूप्रति आभारी छौँ र यस आजको कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, आफन्तजनहरू, इष्टमित्रहरू, साथीभाइजनहरू सबैलाई हृदय हृदयदेखि हजुरहरूलाई धन्यवाद छ। माया ममता सधैँभरि रहिरहोस्। सहयोगको भावना अलिकता अपेक्षा गर्दैछु। कतैबाट केही जुट्यो भने तपाईँहरूको हात साथ पायो भने यो भविष्यमा यी नानीहरूलाई पनि केही बनाउला भन्ने आशा हो। र आजको यो कार्यक्रम हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु। नमस्कार।
नानीहरू नमस्कार गरिदिनु सबै दर्शकहरूलाई
दुईवटा हातले,
दुईवटा हातले।
अगाडि हात लिएर।
हस् भाउजू, धन्यवाद।
हवस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्,
हुन्छ, कार्यक्रम यसरी बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
यसो गरौँ ल,
ठिकै भयो होइन?
राम्रो एकदम।
ठिक छ, यसो गरौँ, नानीहरूलाई एकछिन।